मलाई सम्मान दिनुभएको छ। यसको म एकदमै हृदयभित्र मैले मनमा राखेको छु र समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि मनमा छ। मेरो विवाह भएको आज झन्डै झन्डै 36-37 वर्ष भइसक्यो। कुन कुरामा कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ भन्ने कुरामा चाहिँ मैले यो 37 वर्षको दौरानमा चाहिँ अध्ययनतिर चाहिँ म अर्थले सबै कुरा पूर्ण भएको, अर्थले चाहिँ पूर्ण छौँ हामी। फेरि कसैसँग हामी मागेर पनि खानुपर्ने होइन, कसैसँग झुकेर खानुपर्ने पनि होइन, आफैमा आफ्नै व्यवसायलाई हामीलाई पुगेको छ, गर्नुपर्छ भन्छु। तर त्यो अघि उहाँले भनेको छ, त्यो व्यवसाय कुन तरिकाले गर्ने, कसरी गर्ने भन्ने कुरा मात्र हो। मैले स्वयं मेरो जेठाजुको छोरा एमए पढ्दै सिद्धिसकेपछि काकी मलाई जागिर चाहियो भने आफ्नै काम गरेर खाऊ भनेर मैले त्यसरी भनेको थिएँ। किनभने त्यो गर्ने तरिकाहरू छ, गर्ने तरिका छ, त्यो तरिकालाई चाहिँ हामीले अपनाएर जानुपर्छ र एउटा स्ट्यान्डर्ड तरिकाले राख्ने, फरक तरिकाले राख्ने, त्यो धेरै चिजहरू छ त्यसमा। त्यो अब हामीले चाहिँ त्यो आफैले अपनाएर त्यो कामलाई चाहिँ हामीले चाहिँ हाम्रो छोराछोरी सात पुस्ताले पनि कसैले पनि झुक्न नपर्ने गरेर त्यो हामी आफैमा छ के, किन हामी त्यसमा चाहिँ लडखडाइरहेको छ त्यो म बुझिदिएँ। त्यसै अब सबैभन्दा कुरो चाहिँ हाम्रा युवा छोराछोरीहरू अगाडि बढ्दै जान्छ, जब एसएलसी दिन्छ के के नै भए जस्तो त्यो फिल गर्दो रहेछ, त्यो होइन। त्यसलाई अझ हामी अभिभावकले उनीहरूलाई चाहिँ डोहोऱ्याएर अगाडि बढ्नुपर्छ। मैले मेरो छोराछोरीलाई कसरी डोहोऱ्याएँ त भन्दाखेरि तिम्रो बुवा जागिरे हो, त्यो जागिरेको हिसाबमा हामी चल्नुपर्छ, कुनै बिजनेसम्यानको छोराछोरी होइन तिमीहरू। मैले पढाउन राम्रो स्कुलमा पढाएँ, सेन्ट जेभियर्समा पढाएँ, तर उनीहरूलाई उनीहरूको फ्यामिली कस्तो हुन्छ त, साथीहरू कस्तो हुन्छ त, सबै धनाञ्जय व्यापारीको छोराछोरीको साथी हुन्छ। म त्यो एफोर्ट चाहिँ तिमीहरूलाई गर्न सक्दिनँ, अध्ययन गर, राम्रोसँग पढ र तिमीहरूको भविष्य आफै कोर भनेर चाहिँ म आमाले चाहिँ त्यही सिकाएको हो। त्यस कारण मैले राजनीति गर्दै गएँ र आज हिजोको राजनीतिक यात्रा होइन। तपाईँहरूलाई भन्नुपर्दाखेरि म 40 साल 41 साल ब्याजदेखि म नेविसङ्घमा लाग्दै र मेरो कर्म सायद यहीँ आउनुपर्ने, राजनीति गरेरै मेरो चाहिँ नाउँ पहिचान गराउनु पर्ने भएकोले विवाह पनि बागबजारमा तपाईँहरूकै छोरासँग भयो। त्यो कर्म लिएरै आइसकेको रहेछ। मैले भन्नुपर्दाखेरि म जहिले पनि एक्लै बस्दाखेरि मेरो कर्मको विषयमा म आफै सोध्छु, मेरो कर्म मैले लिएर आइसकेको रहेछ, त्यो कर्मलाई मैले काम गर्नुको लागि मलाई बाटो खुल्ला मेरो श्रीमान जस्तो पनि मलाई दिएको छ। त्यो नदिएको भए यहाँसम्म पनि म पुग्न सक्दिनँ होला नि त, होइन? किनभने हामी नेवार जातमा एकदमै सङ्कुचित भावना छ, सबैभन्दा एकदमै सङ्कुचित, एकदमै सङ्कुचित। यो सङ्कुचित भावनाबाट जबसम्म हामी चाहिँ ब्रोड हुन सक्दैन तबसम्म हामी अगाडि बढ्नै सक्दैन। त्यसकारण मेरो श्रीमान शिक्षित हुनुभयो, त्यस कारण त श्रीमतीले चाहेको इच्छालाई त उहाँले रोक्न सक्नु भएन। तर मेरो पनि इच्छा हो, म पनि कतिचोटि उहाँसँग हुन्छ नि, अब एउटै घरमा बसेर खटबट त हुन्छ, तर रोकेको होइन कि छोराछोरी हेर, छोरी छ, छोरा छ। मैले राजनीतिमा लाग्दै गर्दाखेरि म 75 जिल्लामा सङ्गठनमा हिँडिसकेका थिएँ। तपाईँहरूलाई भन्नुपर्दाखेरि त्यसरी काठमाडौँ मात्र बसेर हुँदैन, हामीले काठमाडौँ अर्काको देशको बयान गर्ने नै होइन, आफ्नै देशको बयान गर्ने हो। यति सुन्दर छ, मैले कहिलेकाहीँ पोस्ट गर्छु, मेरो प्रकृतिले मेरो देशलाई दिएको धेरै चिजहरू छ, त्यो चिजलाई हामीले क्याच गर्नुपर्छ, त्यो चिजलाई हामीले देखाउनुपर्छ अर्को देशलाई। त्यस कारण हामीले चाहिँ अरू देशको बयान नगर्ने, आफ्नै देशको बयान गर्ने, तर देश चाहिँ दौरामा जानुपर्छ, देश घुम्नै पर्छ। देश नघुमिकन हामी काठमाडौँमा मात्र बसेर नेट गा टोन्ट गा छुयाट माउ भनेर त्यसो भन्न थाल्यो भने हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। म त्यही कारणले आज अगाडि बढ्न सफल भएको छु। मैले जहिले पनि भन्ने गरेँ, पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, लक्ष्य त मेरो राष्ट्रपति नै हो भनेर मैले भनेकै थिएँ। त्यस कारण मैले तपाईँलाई हन्डर हुन्छ, ठक्कर हुन्छ, रुनुपर्ने हुन्छ, हाँस्नुपर्ने हुन्छ, सबै हुन्छ, सजिलो छैन नि। यो ठाउँमा आउन पनि मलाई सजिलो थियो र म 4 दिनसम्म त उहाँलाई म टेन्सन चाहिँ मेरो श्रीमानलाई मैले कहिले पनि दिने गरेँ, मेरो टेन्सन म आफै लिन्छु र म त्यो सक्सेस भएरै आउँछु। उपमेयरको टिकट लिइसकेको, ब्याक गइसकेको पनि उहाँलाई मैले लिएर आइसकेपछि तिम्रो टिकट फिर्ता लिएर मैले लिएर आइसकेँ भनेर भने, किनभने मैले टेन्सन उहाँलाई कहिले पनि दिएन। मेरो टेन्सन सुनाएर के फाइदा हुन्छ? उहाँ एउटा प्रोफेसर मान्छे, म एउटा राजनीतिज्ञ मान्छे, राजनीतिको कुरा त आकाश जमिन फरक भयो नि त। उहाँ त बिचरा घोडाले लगाम हाने जस्तो बिहानदेखि बेलुकासम्म पढाउने मात्र थाहा छ, अरू दायाँ बायाँ त थाहा छैन। त्यस कारण राजनीतिको कुरा त उहाँलाई सुनाएर मलाई फाइदा छैन। मैले कसरी चाहिँ त्यो चाहिँ मैले चाहिँ मेरो नेताहरूसँग लडेर भिडेर चाहिँ मैले लिएर आउने मेरो काम हो नि त्यो। त्यस कारण पछि फेरि मैले उपमेयर लिएर अहिले पनि झन्डै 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 सिध्याउन लागेको थियो, मैले ठाडै मेरो पार्टी सभापतिसँग मेरो।
म सम्झना गर्न आएको।
संवादै भयो। त्यसकारण हामी लड्नुपर्छ, हाम्रो लागि चाहिएको खण्डमा ए थथे खका छ्यावा न्याको ज्याया आसा बिउ खया मगु भनेर हिँड्न थाल्यो भने त हामीले पाउँदैन नि त, होइन? त्यसो गाह्रो छ, सजिलो केही पनि छैन। सजिलो तरिकाले पाउने भए त सबैले राजनीति गरिहाल्छ नि। त्यसकारण चाहिँ म तपाईँहरूलाई चाहिँ यो समाजलाई कसरी उत्थान गर्नुपर्छ, मैले जहिले पनि भन्ने गरेको छु, हामीमा केही कमी छैन। पैसा अलिकति फाल्नलाई पनि हामी हिचकिचाउनु हुँदैन। धेरै कुराहरू मलाई चाहिँ मेरो पार्टीले चाहिँ तिमी नभइकन काठमाडौँ चलेन, तिमी चाहिँ हामी लगानी गर्छु भनेर मलाई पठाएको हो र लगानी त म आफै गरे हो, समयको लगानी, अर्थको लगानी, सबै कुराको लगानी त मैले गरे हो नि। त्यो नगरिकन अध्यक्षज्यू यहीँ हुनुहुन्छ नि त, के हामीलाई लगानी गर्नुको लागि बजेट दिन्छ र? दिँदैन नि, आफै खर्च गरेर हिँड्नुपर्छ। हामी त आफ्नै पकेटबाट खर्च गरेर त आज म यहाँसम्म पुग्न सफल भएको छु। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा छोराछोरीलाई चाहिँ शिक्षा र संस्कार चाहिँ सिकाइदिनु, त्यति हामीलाई चाहिएको छ। संस्कार एकदमै आफूभन्दा ठुलोलाई हामीले सम्मान गर्न कहिले पनि त्यो संस्कार हामीले सिकाएनौँ। मैले अझ पनि उदाहरण दिन्छु। आज छोरा इन्जिनियर सिद्ध्याएर बसिरहेछ, ड्रिङ्क्स, अब उसलाई त मलाई चाहिँ सोध्नुपर्ने आवश्यकता छैन, अब त ऊ त पाको भइसकेको छ होइन, उमेरले पाको भइसक्यो, अझ पनि ड्रिङ्क्स खानु पऱ्यो भने मामु म आज साथीभाइसँग बस्दैछु, मैले आज ड्रिङ्क्स खान्छु पिउँ भनेर सोध्छ। युएसमा बसिया छ, म यहाँ छु भनेको त्यो सायद आमाकै संस्कारले त उसले त्यति सोध्न त, नत्र त आमासँग सोधिराख्नु पर्ने त आवश्यकता छैन। 27-28 वर्षको छोरालाई अझ पनि सोधिराख्नु पर्ने। मैले पनि अब त्यो त स्वतन्त्र भइसकेछ, त स्वतन्त्रबाट अब अगाडि बढ्न सक्छौ, केमा लाग्नुहुन्छ केमा लाग्नु हुँदैन भने 16-17 वर्षमा हामीले कभर गर्ने हो। अब उनीहरू आफ्नो बाटो लागिसकेको छ, आफ्नो भविष्य आफै कोर। हामी सात पुस्तालाई कमाउने किसिमले हामी काम गर्न सक्दैन, गर्दा पनि गरेन, तिम्रो आमाबाट त्यो कहिले पनि नसोच त्यस्तो कुरा। अब तिमीहरूको सात पुस्तालाई कमाउने के त भन्दाखेरि नाउँ कमाउने किसिमले तिम्रो आमा यहाँबाट जाने हो, त्यति मात्र हो भनेर मैले उनीहरूलाई, त्यसैले मैले तपाईँहरूलाई भन्छु अब यो समाजलाई के गर्नुपर्छ। सामाजिक विकास मन्त्रालय मैले सम्हालेको छु र धेरै कुराहरू यसमा पनि जोडिएको छ। अब यसमा भनेको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, चेपाङ होइन, र शिक्षा। अहिले मैले पहिलो प्राथमिकता मैले शिक्षामा जोड दिएको छु। किन त भन्दा यसपालिको एसईईले चाहिँ हाम्रो नतमस्तक, हाम्रो शिर निहुरेको छ। किनभने त्यत्रो यत्रो अब शिक्षामा अगाडि बढेर एसईई बिग्रिनु भनेको त उनीहरूको भविष्यप्रति त खेलबाड गरे हो नि त हाम्रो, हामी अभिभावकहरूले नै भनौँ। त्यसै कहाँनिर कमी कमजोरी छ, अब सामुदायिकलाई चाहिँ हामीले विशेष गरेर चाहिँ ध्यान दिनुपर्छ भनेर मैले अहिले यसमा 13 जिल्लालाई चाहिँ, किन धेरै थुप्रै स्कुलहरू छ, अब पहिलाको जस्तो महानगर होइन, मैले 13 जिल्ला हेर्नुपर्ने आवश्यकता छ। त्यो 13 जिल्लालाई फोकस पारेर शिक्षालाई पहिलो प्राथमिकता मैले दिएको छु। अब महिला, अपाङ्ग, जनजाति यिनीहरू भनेको त आइ नै रहन्छ, त्यसमा त अब हामी काम नै गर्छ। तर शिक्षा बिग्रियो भने हाम्रा बच्चाहरूको, नालाबाला बच्चाहरूको पढाइ बिग्रियो भने भोलि त्यो बच्चाहरूको भविष्य कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ मैले यसलाई चाहिँ प्रमोट गरेर मैले सबै प्रहरसँग चाहिँ कुरा गर्ने अब वातावरण बनाउँदैछु। त्यसपछि अब तपाईँहरूलाई कहाँनिर के कमजोरी भयो, के गर्नु, संस्थागत स्कुलमा चाहिँ त्यहाँ बिहानको 9 बजीदेखि बेलुकाको 8 बजीसम्म, के भन्छ 6 बजीसम्म चाहिँ पढाउँदाखेरि त्यो पनि स्यालेरी कम छ, त्यसले पनि उनीहरूको गुणस्तरीय चाहिँ बढेको छ। तर सामुदायिकमा स्यालेरी पनि बढी छ, त्यति घोट्नु पनि परेन, तर उनीहरूको गुणस्तरीय किन कम भयो त? यसमा चाहिँ मेरो प्रश्न उहाँहरूसँग नै गरेको छु। त्यस कारण यसलाई चाहिँ अब हामीले प्रमोट गर्ने किसिमले हाम्रा छोराछोरी नै हुन् त त्यो बच्चाहरू भनेको, यिनीहरूलाई चाहिँ कसरी हाम्रो भविष्य बाटो भोलिको लागि रोजगार कसरी दिने भन्ने किसिममा चाहिँ म चाहिँ यसमा लागेका छौँ। किनभने तपाईँहरूलाई भने अहिले त्यो हो होइन, तर मलाई त अस्ति हो जस्तो पनि लाग्यो। उहाँलाई युएसबाट फर्किँदाखेरि आफू लिन जाँदाखेरि एकदमै तनातन एयरपोर्टमा म पनि छक्क परेँ आफै जाँदाखेरि, बाफ्रे यो त यसरी चाहिँ हाम्रा युवा शक्तिहरू चाहिँ आफ्नो देशबाट विदेशमा पलायन भयो भने हाम्रो देश चाहिँ भोलि चाहिँ वृद्ध आश्रम हुन बेर छैन। अहिलेको लागि त म पनि मक्ख छु, मेरो छोरा अमेरिका छ, छोरी अमेरिका छ भने भोलि आफूलाई पढ्दाखेरि न त्यो छोरा आउँछ न छोरी आउँछ। अनि त्यो बेला चाहिँ यत्रो दुःख गरेर पढाएको बालबच्चाहरूलाई आफ्नो पासमा भएन, के को मतलब भयो? त्यो अरबैपति भयो भने त मतलब भएन नि त, केही मतलब भयो त? त्यस कारण यो कुरालाई चाहिँ अब हामीले गएको बच्चाहरूलाई, छोराछोरीहरूलाई चाहिँ कसरी आफ्नो देशमा चाहिँ फर्काउने हो, कसरी आफ्नो देशमा फर्काउने हो, आफ्नो सम्पत्ति सुरक्षित। अब मेरै यहाँ देवर राजाले यत्रो सम्पत्ति कमाएर राखेको छ, त्यो छोराछोरी भोलि गएर कसले हेर्ने भने त्यही सम्पत्ति भोलि घाँडो हुन्छ हामीलाई, त्यही सम्पत्ति घाँडो हुन्छ। मलाई नै अहिले भइसक्यो, कहीँ कहीँ केही लिने के काम थियो, न छोरा आएर हेर्ने हो न छोरी आएर हेर्ने हो, म त यो सम्पत्ति जोड्नेमा मलाई मतलब छैन भनेर मैले त्यसो त्यही सम्पत्ति मात्र जोडेर के गर्ने? त्यस कारण उनीहरूको भविष्यतिर चाहिँ हामीले चाहिँ अब डोराउनको लागि उनीहरूको त्यहाँको टेक्नोलोजी अहिले हामी धेरै माथिसम्म अहिले हाई लेभल अस्ति मलाई प्रधानमन्त्रीज्यूले विशेष गरेर मलाई चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले ल महिलाको तिम्रो के छ, किन मलाई उपमेयर भनेर नै चिन्नुहुन्छ उहाँहरू सबैले, ल हाम्रो उपमेयरज्यू मन्त्री बन्नुभएको छ, तपाईँको चाहिँ खास चाहिँ के छ भने मैले प्रधानमन्त्रीज्यूसँग हजुर यो देशको अभिभावक हुनुहुन्छ, अभिभावकले सोच्नुपर्छ सबैभन्दा चाहिँ अबको युवा पुस्तालाई चाहिँ अब हामीले सोच्नु समय आइसक्यो, शिक्षा सबैभन्दा कमजोर छ, सामुदायिकलाई चाहिँ हामीले कसरी चाहिँ अब अगाडि बढाउने हो। हजुर प्रधानमन्त्रीज्यू, हजुर त यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यो विषयमा चाहिँ विशेष ध्यान दिनु पर्यो भनेर मैले उहाँलाई रिक्वेस्टै गरेको छु। अब उहाँले मलाई बोलाउनु भएको छ, ठिक छ, यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ, पहिलो सुरुवात बागमतीबाट गरौँ र अनि त्यसै सातै प्रदेश 6 प्रदेशमा हामी अगाडि बढौँ भन्ने कुराहरू उहाँले मलाई पनि आश्वासन दिएर त्यो एउटा गर्वान्वितै हो, प्रधानमन्त्रीलाई मैले ध्यान आकर्षण गराउनै पाएँ। त्यसमा यो कुरालाई चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। विकास भनेको त भइरहन्छ, केही त्यस्तो तपाईँहरूलाई समस्या पर्यो, अब हाम्रो संस्कृति सम्पदामा त मेरो एकदमै मुटुभित्र नै गरिएको चिज हो यो आफ्नो भाषा। तपाईँलाई अघि मेरो श्रीमानजीले भन्नुभयो नेवारी भाषा कामकाजी रूपमा त अब हामी संविधानमा लेखेर ल्याएको तामाङ भाषा र नेवार के भन्छ नेपाल भाषा त जाने नै भयो, त्यो कसले पनि रोक्न सक्दैन। तर मैले अस्ति के अडान लिएँ त भन्दाखेरि लिपि नभइकन हामी कसरी अगाडि बढ्न सकिन्छ, त्यस कारण त्यसको लागि त विज्ञ तयार गर्नु पऱ्यो नि भन्दाखेरि मेरै नेपाली कङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर। चाहिने कुरामा त हामीले नेपाली कङ्ग्रेस र यो नेकपा एमाले यो भन्नु भएन, त्यहाँबाट मेरो पार्टीले जे गरेको छ त्यो ठिक छ भनेर भएन नि त। त्यहाँनिर चाहिँ हामीले डिफेन्ड गर्न सक्यो भने आखिरमा मैले डिफेन्ड गरेको कारणले त्यो पास त भयो नि त। डिफेन्ड नगर्ने मान्छे नभइदिएको भए त त्यहाँ त चुप लाएर हुन्थ्यो। किन म बागमती यो महानगर चलाएर आइसकेको कारणले गर्दाखेरि मैले त्यो बुझेको छु, सायद म नचलाएको भए मैले त्यो बुझ्दिनँ थिएँ होला। त्यसैले यो कुरालाई चाहिँ हामीले जहाँनिर चाहिँ हाम्रो आफ्नो कुरालाई चाहिँ आवाजलाई चाहिँ बुलन्द रूपमा अगाडि बढ्न सक्छ त्यहाँ चाहिँ त्यस्तो कुरा चाहिँ हामीले राख्नै पर्छ। यो तेरो मेरो पार्टी, यो तेरो पार्टी भन्न थाल्यो भने यो चाहिँ विडम्ब, यो चाहिँ घाटा कसलाई हुन्छ, यो देशलाई हुन्छ, हामी नेवार जातिलाई हुन्छ। त्यही यस्तो कुरामा चाहिँ हामीले चाहिँ हामी जनजातिहरूलाई हुन्छ, यस्तो कुरालाई चाहिँ समयमा हेक्का राख्नु। अब अर्को संस्कृति सम्पदामा केही गर्नु छ भने अहिले सायद मलाई लाग्छ अहिले नेकपा एमाले नेपाली कङ्ग्रेस अहिले देशको कार्यभार सम्हालेको छ होइन, हामीलाई पनि त्यही निर्देशन छ, मिलेर जाउँ, लड्ने होइन भिड्ने होइन, जे जति छ सल्लाह सरसल्लाहमा चाहिँ तपाईँहरू चाहिँ यो बागमती प्रदेश चलाउनु भनेर त्यही निर्देशन अनुसार अहिले हामी पार्टीगत रूपमा केही पनि हेरेका छैनौँ। एक आपसमा हामी मन्त्रालयमा सहकार्य भर्खर त 22-23 दिन भयो म आएको, सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ हामीले भनेका छौँ। र तपाईँले आज मलाई यो कार्यक्रममा बोलाउनु भयो, म एकदम हृदयदेखि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यदि त्यस्तो केही परेको खण्डमा, यदि त्यस्तो केही भएको खण्डमा मेरो दाजुभाइ तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले सबैलाई भन्ने गरेको छु, म जागिर खुवाएर हिँड्ने मान्छे होइन। कहीँ चाहिँ जागिर खानु पर्यो, अब बागमती प्रदेशमा खुल्दैछ, आफ्नो अध्ययन गरेको अनुसारले तपाईँहरूले आफ्नो कम्प्युटर अपरेटरहरू चाहिन्छ, इन्जिनियर चाहिन्छ। मैले तपाईँलाई खुलेर भन्छु, मैले अहिलेसम्म भनेको पनि छैन। त्यहाँ अब खुल्दैछ तपाईँहरूलाई, किन सिटिबिटी फेरि मेरै आफ्नैमा पढ्न आएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले पढेको छोराछोरीहरूलाई कहीँ इस्टाब्लिस गर्नुपर्छ भने यो कुरामा चाहिँ तपाईँले मलाई भन्न आउनु सक्ने जति मैले चाहिँ म तपाईँहरूलाई सहयोग गर्छु भन्ने चाहिँ म बाचा गर्छु। आज नन्दकिशोर दाई र टिमलाई म एकदम हृदयदेखि धन्यवाद। आज यो प्रत्येक जिल्लाबाट आउनु भएको जस्तो लाग्छ र म पनि 75 जिल्लामा, किनभने म जुम्ला हुम्ला जाँदाखेरि पनि खड्गीहरूको कमी मैले देखिनँ। मैले के सोचेँ, मैले उहाँलाई पनि सोधेँ, ओहो खड्गीहरू त सबै देशमा जिल्लामा रहेछ, यो कुरा चाहिँ अभिलेख हुनुपर्ने थियो र उहाँलाई के प्रमोट गर्नुपर्छ भन्ने कुरामा पनि मैले चाहिँ महानगरमा पनि पहिला राखेको थिएँ। मैले पार्टीगत रूपमा हाम्रो जिल्ला सभापति यहीँ काठमाडौँ जिल्लाको जिल्ला सभापति कहिले पनि मैले हेरिनँ, सबैलाई माया गर्नुपर्छ। अब एउटा रङ्ग त राख्नै पर्छ, नेपाली कङ्ग्रेसबाट म जितेकै हो, नेपाली कङ्ग्रेसै भएर म अगाडि बढिरहेको छु। तर यसमा मैले जितिसकेपछि मैले कहिले पनि कुनै पनि पार्टीलाई चाहिँ मलाई सबै पार्टीले चाहिँ मलाई भोट हालेको छ, सबै मेरा मान्छे हुन् भनेर मैले माया गरेरै सबैलाई अगाडि बढाएँ। त्यसै कारण त 5 वर्षको कार्यकाल सिद्ध्याएर मैले फेरि प्रदेशको टिकट लिएँ र प्रदेशको टिकट लिने म जितेँ। कोही पनि महिलाले हटपट्टि अगाडि त्यो टिकट लिने भनेकै डराउँछ, तर म डराइनँ, मलाई टिकटै दिनुहोस्, मलाई समानुपातिकमा जानु छैन भनेर मैले त्यसरी अडान गरेँ, टिकट पाएँ, आज जित्यो। यहाँ होम खड्गीहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्णको सहयोगले म जितेँ, आज मन्त्री पनि भएँ। अझ अगाडि बढ्नु छ, म कहिले पनि थाक्दिनँ, मेरो शरीरले सकेसम्म रोग नलागोस् भनेर तपाईँहरूको आशीर्वाद मलाई दिनुहोला। आशीर्वाद जतिको ठुलो कुरा केही पनि छैन, मलाई अरू केही चाहिँदैन। म उठ्दाखेरि फोनको भरमा कहीँ जानु परेन, तपाईँहरूको पहिलाको जस्तो घर घरमा गएर चाहिँ ए भोट the भनेर भन्न जानुभयो। अहिले त कम्युनिकेसन हामीलाई टेक्नोलोजी चिजले धेरै कुराहरू दिएको छ, फोनको भरमा यसो यो बहिनीको लागि 500 रुपियाँ भए पनि खर्च गरिदिउँ भन्ने कुरा चाहिँ मनसाय चाहिँ राखिदिनु होला। र आफ्ना परिवार, आफ्ना साथीभाइ, आफ्ना जे जति छ त्यो घरमा गइराख्नु परेन, त्यो फोनको भरमा पनि मान्छेले भोट हालिन्छ। त्यसकारण यो चाहिँ म चुनाव उठ्दाखेरि तपाईँहरूले यति सहयोग चाहिँ गरिदिनु होला। र मैले अघि पनि भने, मेरो अन्तिम लक्ष्य पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, राष्ट्रपति नै हो भनेर यहाँसम्म तपाईँहरूको लागि म हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
जिमि हनेबहःम्ह सर, पूर्व भिसी कमलकृष्ण जोशी सरं चाहिँ मखु झीसं थ्व नेपाल भाषाया लागि छुं हे ज्या यायेमाः धइगु कुतः यानादिल र वय्कःया दाजु सुन्दरकृष्ण जोशीं नं छथें चांबलय् थ्व नेपाल भाषाया विषय कमिटी चाहिँ च्वनाबीमाल धकाः युनिभर्सिटी जितः एपोइन्ट यात। आ व हिसाबं चाहिँ जि नेपाल भाषा नाप चाहिँ यक्व हे लिङ्क दु। तर जिपिं च्वने धुंकाः चाहिँ नि अन नेपाल भाषा, सेन्ट्रल डिपार्टमेन्ट अफ नेपाल भाषा चाहिँ जिमिसं करिकुलम डेभलप यायेगु सिबें कयाः आः थ्व नेपाल भाषा गय् यानाः न्ह्याकेगु धइगु सम्बन्धय् चाहिँ यक्व हे थ्व खँल्हाबल्हा जुइ धुंकल। आः झीगु वर्गया सन्दर्भय् जिं अन नेपाल भाषा ब्वनामि त गुलि नं दु। अपाय्सकं चाहिँ ब्वनामि त दु झ्वलय् चाहिँ झीपिं, झीगु वर्ग चाहिँ अन एकदम न्यून मात्र अथवा अनुपस्थित धाःसां ज्यू का, शून्य दुने बराबर हे का। व न्ह्याबलें जितः चिन्ता विषय, जिगु विषयलय् नं ब्वनीपिं मरु, बोटनी नं। जिं चाहे जूसां चाहिँ इमित हेल्प या धकाः धाःसां नं न्ह्याबलें जिगु थः चाहिँ मिखा न्ह्याबलें छुके च्वनाच्वनी धाःसा जिगु वर्गयापिं सुयां ब्वंवःसा ज्यू। ब्वंसा जिं चाहिँ गुलि फु थःम्हस्यां दुनुगलंनिसें सहयोग यायेगु जुइ। तर व चाहिँ अवसर चाहिँ आतले जुयावंगु जुल। ब्वंवःपिं नं छम्ह निम्ह जिं भेटे जूलिं नं झन झी वर्गत झन बिस्युं वनी। छाय् खः मस्यू। व लज्जापन नं जुइ फु। धइमतलब छु धाःसा बागमती प्रदेशय् गु किसिमं जिमिसं थ्व नेपाल भाषा व तामाङ भाषायात कामकाजी भाषा हयेमाः धकाः ला नेवाःतय् दथुइ ला तःधंगु बहस चले जूगु खः नि। व बहसय् दुने दुहां वनेगु जूसा ला थ्व संघर्षयापट्टि अन्तिमय् लडाइँ धइगु चाहिँ नि माननीय हरिप्रभा खड्गीज्यूं नं यानादीगु खः। व यदि ड्राफ्ट मालीगुसा जिके आः नं सुरक्षित दु। जिके थ्व मोबाइलय् सुरक्षित दु। आः छुं नं वया जिमिगु डिपार्टमेन्ट गय् या वय्कलं न्ह्याबलें छुं हे चिज नं नवाये न्ह्यः चाहिँ नि विषय विशेषज्ञतय्त सल्लाह मयानादीकं गबलें नं नवाये मदु। जिमिसं छु धायेमाल धाःसा माइक दत धायेगु नवाये मखु, क्लासय् वनेत प्रिपेयर जुया वनेमाः, मिटिङय् वनेत प्रिपेयर जुइमाः, अदरवाइज नवाये धइगु उकी छुं हे भ्यालु दइ मखु। अले मेगु छगू जिमिसं थ्व सय्‌का कयागु खँ चाहिँ जिमिगु लाइफय् सुनानं विदाउट इन्भिटेसन, प्रपर इन्भिटेसन, दुनुगलंनिसें सःतू थाय् जक हुँ मखुसा चाहिँ हाय्‌म्ह पाय् जुयाः चाहिँ गबलें अन उपस्थित जुइगु चाहिँ थःगु अस्तित्व हीन यायेगु ज्या जुइ धकाः चाहिँ झीगु चाहिँ छगू छु बानी खन धाःसा व थाहां वनाः जितः छु जुइ, जिं वइत छाय् थथे छ्वये धकाः तुतिसारीपिं यक्व हे दु। व छगू चाहिँ झीसं मानसिकता परिवर्तन मयाः खःसा झी वर्ग न्ह्याबलें थथे हे जुयाच्वनी। झीसं न्ह्याथाय् थ्व देशया न्ह्यागु कुना काप्चा जुइमा, थ्व संसारया न्ह्यागु कुना काप्चा जुइमा, यदि थःगु वर्ग दुसा at any how, any cost, दुनुगलंनिसें या चाहिँ धन मला झीसं धाइ नि, व धनं फुला, जनं फुला, बलं फुला, मसल्सं फुला, जिमिसं न्ह्याबलें M3 धायेगु छु थ्व फर्मुलायात। माइन्ड, मसल्स एन्ड मनी। व स्वंगू मदय्कं झी न्ह्याः वने फइ मखु। जिन्दगी गुलि कमाइ याये ले? कमाइ याये धइगु ला अनलिमिट, ध्यबां जक थ्व पद दइ मखु, ब्वना जक नं दइपति पद मखु। उकिं चाहिँ न्ह्याबलें छु छु याये माल, थ्व समाजया लागि नं थःत चाहिँ नि नयेत त्वनेत गात कि समाजया लागि छुं हे याये धकाः वन कि चाहिँ हरिप्रभाजुयात थाकु मजू। तर छु जुइमाः धाःसा सोच नं थथे दय्केमाः कि जि थौं सुथय् वंवं या थन धायेमाःगु खँय् जुयाः चाहिँ जिं थौं सुथय् चाहिँ छगू कोट च्वयेगु बिचाः याना, छिकपिन्त कनेमाः धकाः। थ्व सोच दय्कि, गु सोचं चाहिँ जित निश्चित जुइमाः। जित निश्चित हे जुइमाः धइगु सोच चाहिँ यःगु वयेमाः। कर्म थथे यायेमाः, गु कर्म चाहिँ सफलया चुचुरय् चाहिँ थ्यंकी हे जुइमाः। आः कर्म नं मयाः, सोच नं मदय्केगुसा झी मथ्यन धकाः धाये मिले जू ला? उकिं जिगु थ्व छगू इनाप खः छिकपिन्त। पहिला सोच विकास यानादिसँ, वहे अनुसार छिकपिन्सं कर्म यानादिसँ। अले लक्ष्य चाहिँ आफै हे थ्यनी। जिमित थ्व लक्ष्य थ्यंकेत यक्वसियां चाहिँ नि सहयोग याः। थन जिमि ककाइ दी, हरेक क्षण वय्कःया चिन्ता। व जिमि दाइ हे जुल, दाजुपिं निम्ह जवंखवं च्वनादीगु दु, थःगु भौया।
वनेगु जिमिगु चाहिँ, जिमिसं चाहिँ बांलाःगु कर्म यानागु जुयाः चाहिँ जिमित प्राप्त जूगु आशीर्वाद खः।
अब यहाँ उपस्थित रहनुभएका सम्पूर्ण जति उपस्थित हुनुभएको छ, उहाँहरूलाई सबैलाई म हृदयदेखि नै फेरि एकचोटि तपाईँहरूलाई चाहिँ धन्यवाद र नमन गर्न चाहन्छु। र आज मैले देखिरहेको छु, यहाँ चाहिँ हाम्रा एक से एक हाम्रा खड्गी व्यक्तित्वहरू यहाँ आइराख्नु भएको छ। आफ्नो काम काजी सबै छोडेर आजको यो बढाइ तथा सम्मान कार्यक्रममा हामी चाहिँ समाज मार्फत हामी बधाई दिन चाहन्छौँ भनेर उहाँहरू आइराख्नु भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब अघि हाम्रो प्रकाशजीले मन छुने उहाँले कुरा बोल्नुभयो। उहाँ पनि पाटन क्याम्पसकै हुनुहुन्छ, म पनि त्यही पाटन क्याम्पसको विद्यार्थी, म त्यहीँबाट सेन्टअप भएको र उहाँ पर्यो प्रोफेसर, म परेँ जापानिज भाषाको सेन्सेई गुरु। अनि भति अलिकति फरक हुँदो रहेछ, विचारमा फरक, कार्यशैलीमा फरक। अनि हामीले जति पनि जापानी भाषाबाट हामीले विदेशमा हामीले मान्छे पठायौँ, फर्दर स्टडीको लागि पठायौँ, उहाँहरू आएर फेरि नेपालमै आएर चाहिँ आफूले बोकेर आएको टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्दै अहिले अधिकांश जापानिज एम्बेसीमा हेरौँ, ट्राभल एजेन्सीमा हेरौँ, सबै हाम्रै विद्यार्थीहरू अहिले चाहिँ त्यहाँ हुनुहुन्छ। त्यो पनि एउटा खुसीको खबर छ। र हाम्रो चाहिँ राजनीतिक दौरमा हाम्रो हरिप्रभाजीले जुन पुरुषार्थ उहाँले देखाउनुभयो, उहाँले नगरपालिकामा उपमेयरको हैसियतले उहाँले टिकट पाउनुभयो, उहाँ त्यसमा जित्नुभयो, आफ्नो चाहिँ क्षमता उहाँले देखाउनुभयो। त्यो क्षमता हासिल गर्नुको लागि पनि उहाँले कति मिहिनेत गर्यो, कति त्याग गर्नुभयो, कति दुःख खट्नुभयो। अनि उहाँले अघिकै उहाँकै बोल्दै गर्दाखेरि पनि 75 जिल्लामा मैले भ्रमण गर्नुपर्ने मेरो बाध्यता छ। म गर्छु, म पैसाको लोभ गर्दिनँ, म जे बोल्छु म त्यही गर्छु। हाम्रो सिद्धान्तसँग असाध्यै मिल्ने अनि उहाँ जस्तो व्यक्तित्व हामीले पाउन हामीलाई अलिकति गाह्रो पनि छ। यो त हामीले चाहिँ हाम्रो प्रकाशजीले भने जस्तै हामीले कर्म गर्ने हो, कर्म गरेर अगाडि बढ्यो भने गन्तव्यतिर अवश्य पुगिन्छ। मलाई चाहिँ भन्नुलाई चाहिँ मलाई अलिकति पनि शरम छैन, लाज छैन, तर मलाई गर्व लाग्छ। जति पनि हामी चाहिँ यो देव देवालयमा घुम्छौँ, पशुपतिमा हेर्न जानुहोस्, तपाईँ स्वयम्भूमा हेर्न जानुहोस्, बौद्धमा हेर्न जानुहोस्, त्यहाँ मतलब चाहिँ माग्नेहरू चाहिँ अरू अरू जातिको मान्छेहरू धेरै देख्छौँ, तर हामी खड्गी जातिबाट चाहिँ मागिरहेको मैले अहिलेसम्म देखाएको छैन। त्यो मलाई गौरव लाग्छ कि हामी झुक्दैनौँ। हामी खड्गी कहिले पनि यो शिर निहुरिँदैन, हामी अगाडि बढ्छौँ। यो हामीले चाहिँ अहिले तपाईँहरूलाई थाहा छ, नेपाल राष्ट्रिय खड्गी समाजले अहिले फेरि हामी चाहिँ मतलब अधिवेशनतिर हामी गइरहेछौँ। अधिवेशनकै दौरानमा हामी विभिन्न जिल्लामा हामी गइरहेछौँ, अधिवेशन सम्पन्न गर्दै आएका छौँ। र त्यही कारण यही हाम्रो नेपाल राष्ट्रिय खड्गी समाजले जुन नीति तथा कार्यक्रम हामीले बोकेर हिँडेका छौँ, त्यही अनुसार हामीलाई अलिकति खस्किएको र अलिकति चाहिँ हामीले अप्ठ्यारो परेको भनेको हाम्रो सचिवालय हो। सचिवालय भयो भने अझ हामी तीव्र गतिमा हामी अगाडि बढ्न सक्छौँ र तपाईँले जस्तो नेतृत्व लिन सक्ने क्षमता भएका मान्छेलाई हामी पछाडिबाट तपाईँलाई फिडब्याकको लागि हामी बस्न सक्छौँ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यही सचिवालयको दौरानमा हामी धेरै लागेका छौँ। हाम्रो चाहिँ 11 नम्बर वडा अध्यक्ष हाम्रो अरोज कुमारजी पनि लाग्नु भएको छ। यही सिलसिलामा हामी नेपाल राष्ट्रिय खड्गी समाजको हामी चाहिँ मतलब यो पदाधिकारीको बैठक, केन्द्रको बैठक अहिले चाहिँ यो छिट्टै बस्न गइरहेको छु। त्यहीँबाट हामीले एउटा चाहिँ आफ्नै सचिवालय होस् भनी र हामीले एउटा भवन नभइकन भएन। यो यहाँ देखिरहेको छु मैले यस्ता धेरै साथीहरू, यो हाम्रो खड्गीहरूको छाती ठुलो छ, आफ्नो घरमा के रहेछ, कसो रहेछ, कसरी बिताइराख्नु भएको छ भन्ने विषय त आफ्नो छँदैछ। तर समाजले परेको बेलामा म जे पनि गर्न सक्छु, म आफ्नो समाजलाई चाहिँ आफूले सकेको मैले योगदान गर्न सक्छु, म अब केही सहयोग गर्न सक्छु भन्ने भावना बोकेकाहरू मैले धेरै देखेको छु। त्यस कारणले चाहिँ हामीले भवनको लागि एउटा सानो भए पनि हामी चाहिँ एउटा यो चाहिँ निर्माण कमिटी हामीले बनाइसकेका छौँ। त्यो निर्माण कमिटीको संयोजकत्वमा मलाई नै राख्नु भएको छ। त्यसमा चाहिँ मतलब हाम्रो थुप्रै साथीहरू हाम्रो चाहिँ मतलब त्यसको सदस्यको रूपमा रहेको छ र अरू पनि कोही सदस्यहरू हुन चाहनुहुन्छ भने त्यो तपाईँले चाहिँ त्यो सदस्यता पाउन सक्नुहुनेछ। र सबभन्दा पहिला मैले सुरुवातमै म बोल्छु, हाम्रो नेपाल राष्ट्रिय खड्गी समाजको त्यो कार्यक्रमको लागि पहिला मै आफैबाट 1 लाख रुपियाँ चाहिँ म राख्ने मैले घोषणा गर्छु। आगामी दिनमा पनि केही परेको खण्डमा नेपाली राष्ट्रिय खड्गी समाज कसैलाई केही परेको खण्डमा हामी रात भन्दैनौँ, दिन भन्दैनौँ, तपाईँको घरमा हामी आइपुग्छौँ र तपाईँहरूलाई चाहिँ सधैँभरि हामी छौँ। अब हामी एक रहेन, हामी एक्लो छैन, हामी देशभरका खड्गीहरूलाई बटुल्दै हामी यहाँबाट पनि बाहिर बुटवलमा होस्, पाल्पामा होस्, यो या त कास्कीमा होस्, या त हेटौँडामा होस्, या त चाहिँ मतलब हाम्रो चितवनमा होस्, यहाँ सबै ठाउँको प्रतिनिधि पनि हुनुहुन्छ। हामी उहाँहरूसँग गुहार मागेर त्यहाँबाट हामीले कुनै न किसिमको चाहिँ हामीले चाहिँ काम लिन सक्छौँ। त्यस कारणले चाहिँ मात्र हामी एक हुनुपर्छ। म पहिला पनि भन्ने गर्थेँ, तपाईँको नेपाल राष्ट्र यो हाम्रो चाहिँ राष्ट्रिय गानमा पनि भनिएको छ, सयौँ फुलको थुङ्गा हामी एउटै माला नेपाल। त्यस कारणले हामी सबै एक हौँ। एक भयो भने हामी कतै पनि विचलित भएर बस्नुपर्ने अवस्था हुँदैन। र म फेरि हाम्रो चाहिँ हरिप्रभा खड्गीज्यूलाई अघि जुन कुरा उहाँले बोल्नुभयो मलाई साह्रै मन छुयो। म राष्ट्रपतिको लागि म दाबीदार छु, यही हो हामी गन्तव्य। हामी बोल्ने होइन, we do believe in work. हामी बोल्दैनौँ तर हामी गरेर देखाएरै छाड्छौँ। तपाईँले अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्ने कुरा तपाईँले मनमा राख्नुहोस्। यही भन्दै म सबै खड्गीहरूलाई चाहिँ एक ढिक्का भएर जसरी हामी उहाँलाई चाहिँ जिताउन हामी सम्पूर्ण हाम्रा चाहिँ साथीहरू लाग्नुभयो, त्यस्तै त्यस्तै हामी फेरि फेरि हामी एक भएर चाहिँ हाम्रो वर्गलाई उत्थानको लागि, हाम्रो वर्गहरूको चाहिँ उन्नतिको लागि हामी एक भएर अगाडि बढ्न सकौँ भन्ने आशा एवं विश्वास लिँदै।
बागमती प्रदेशको सामाजिक विकास मन्त्री हुनुभएकोमा यस समाज तथा मेरो व्यक्तिगतको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। मेरो नजरमा माननीय श्री हरिप्रभा खड्गीज्यू अहिले उहाँ मन्त्री भइसक्नु भएको छ। मेरो नजरमा उहाँ चाहिँ शुद्ध सुन हुनुहुन्छ, अकबरी सुन। इङ्ग्लिसमा भनिन्छ नि, hallmark gold need not to be tested with the stone, अर्थात् अकबरी सुनलाई कसी लाउनु परेन भन्ने कुरा। यसको अर्थ के भन्दाखेरि उहाँ चाहिँ एकदम शुद्ध हुनुहुन्छ राजनीतिक क्षेत्रमा। मैले अहिलेसम्म उहाँको बारेमा नकारात्मक टिप्पणी सुनेको छुइनँ र पढेको पनि छुइनँ। त्यसैले म यो कुरा भन्दैछु, किनभने नेपालका राजनीतिज्ञ तथा कार्यकर्ताहरू केही अपवाद बाहेक यहाँहरूलाई भनिरहनु पर्दैन, सबैले थाहा भएको कुरा हो। अन्तमा बागमती प्रदेशका माननीय श्री हरिप्रभा खड्गीज्यू, सामाजिक विकास मन्त्रीज्यू, आउँदा दिनहरूमा सङ्घीय मन्त्री हुँदै देशको नीति निर्माणको उच्च तह प्रधानमन्त्रीसम्म बन्न सकोस्, हुन सकोस्, यो मेरो हार्दिक शुभकामना छ र समाजको तर्फ पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र साथै यहाँहरू यहाँ उपस्थित हुनुभएर यस कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु भएकोमा यहाँलाई समाजको तर्फबाट र मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र पुनः एकपल्ट धन्यवाद दिई यहाँबाट बिदा हुन्छु। धन्यवाद।
समाज केन्द्रीय समिति सम्मान पत्र माननीय हरिप्रभा खड्गीज्यू बागमती प्रदेशको गरिमामय सामाजिक विकास मन्त्री पदमा नियुक्ति हुनुभई समुदायको गौरव बढाउन सफल हुनुभएकोमा यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आफ्नो काँधमा आएको जिम्मेवारी इमान र कुशलताका साथ निर्वाह गरी समाज र बागमती प्रदेश विकासमा यहाँको सङ्घर्षशील पाइला निरन्तर अगाडि बढ्न सकोस् भनी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। श्री नन्दकिशोर साई अध्यक्ष, श्री नुचिरत्न साई संयोजक केन्द्रीय संरक्षण समिति, श्री मिलन साई महासचिव। शुभेच्छा।